हेलो साथीहरू, welcome welcome back to my channel. New day new भ्लगको साथमा फेरि पनि हामी मामु छोरा एउटा नयाँ भिडियो नयाँ भ्लग लिएर आइसकेको छौँ भनेदेखि साथीहरू, आज चाहिँ हामीले दिउँसोको टाइमदेखि ओहो छोरो लड्ला भनेर फेरि ओह गइसक्यो फेरि हतार। ए त्यहाँनिर होइन साथीहरू, एउटा ऊ रोपेको थियो कि के अरे दुबी रोपेको थियो, के भन्छ त्यसलाई, दुबी। त्यहाँनिरको त्यो एउटा बिरुवा त्यो भाँच्न नपाएर त्यो लट्ठीले हानेर उह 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 फेरि। आशा छ साथीहरू तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, स्वस्थ मस्त अनि व्यस्त हुनुहुन्छ होला भन्दै साथीहरू जति व्यस्त भए पनि मेरो भिडियोलाई हेरिदिनु भएको छ, साथ सपोर्ट गर्नुभएको छ भन्ने आशा लिँदै आज पनि साथीहरू नयाँ भिडियो मैले सुरु गर्दैछु भनेदेखि अहिले चाहिँ दिउँसोको टाइम भइसकेको छ भनेदेखि हेरौँ आजको दिन पनि के कसरी बित्छ, के कस्तो हुन्छ भनेदेखि भाँचेर सिधाइदिने भयो साथीहरू। यता भिडियो स्टार्ट गर्न लागेको। सानो नगर न बाबा, सानो उखालेरै छोडिदिने भयो आज, के गर्नु नि त। र आजको दिनको भिडियो पनि के कस्तो हुन्छ सो सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्न नबिर्सिनु होला भन्दै भिडियोको सुरुवात गरेँ है त। मेरो सानो छुटुमुनु छुनुमुनु छुनुमुनु फेरि आइसकेको छ। लभ you गरिदेऊ सानो सानो सानो। Hello hello hello, bye bye गरिदेऊ त। यता हेर न, यता हेर न सानो, बाई बाई गरिदेऊ न। सानोको भोटोको ऊ पनि अघि मैले उचालेको थिएँ होइन, खालि बाथरुममा बिहानभरि बाथरुममा कुदेको कुदै, खालि के भुइँमा त छोडिदिनै नहुने, बाथरुमभित्र पसेको पसे। मेरो पालो बाथरुमको ढोका सोका लाएर च्याप्प बनाएर लुगामा समातेर उचालेको, बाबुको त्यो दौराको साइडको तुनै चुटेको छ क्या, अनि त्यही भएर त चाहिँ लागेको छैन। त्यसरी चकचकेर बरु अलि सानो हुँदै ठिक थियो होइन त, सानो बसी त रहन्थ्यो, खालि रोडतिर लिएर जा भनेर आमा ओर्लेको ओर्ले। अहिले चाहिँ एक्लै खेलिरहेछ। सानो के भाँच्देऊ तिमीले? तिमीले त सबै बिगारिदिने भयौ त। अँ यता आएर त फुटाइदिने भयो सानोले, के गर्नु नि, केही नराखिदिने। फुट त के गरेको त्यस्तो? बाबा ऊ आउनुहुन्छ, बाबा जाने। हाम्रो बाबा चाहिँ उहाँ हुनुहुन्छ, गफ लाएर बसिरहनु भएको छ भने उहाँनिर। अनि यता छोरो यस्तो। दादा पनि आइसक्नु भएछ त। ओ my God भन्नु न सानो, बिस्तारै आउँदो रहेछ, मलाई पनि थाहा थिएन। के हो रे संस्कार?
अब लुगा फेर्नु पर्यो भनेको।
लुगा फेर्ने? लु लु फेर जो।
भोक लागिरहेको मामु।
भोक लाग्यो? ल मामु खाजा बनाइदिन्छु त।
कस्तो भारी भयो क्या यो ब्याग।
खाली ल्याएर बाहिर फाल्ने बानी नगर न बाबु, भित्र लगेर राख न खाटमा, भित्र सधैँ राख्ने ठाउँमा राख त। उसको दादा आएपछि बिस्तारै बिस्तारै गरेर जाँदैछ ऊ चाहिँ फेरि बिस्तारै बिस्तारै गरेर। लु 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 छिटो गर, त्यो ब्याग राख्ने ठाउँमा लगेर राख, जुत्ता ठाउँमा राख, लुगा पनि ठाउँमा राख, हिजोको जस्तो त्यो सबैतिर छर्ने होइन नि फेरि। आमा दादासँग बस, खुसी भएर ल हेर कहाँ गएको मलाई छोडेर भन्छौ न बिहान।
मामुलाई बाई बाई गर्दा।
कहाँ जाने रे मलाई बाई बाई गर्नु? कहाँ ट्र्याक्टर चलाउन?
ट्र्याक्टर।
ल ल बाई बाई बाई। कसले राखिदिँदो रहेछ ट्र्याक्टर? सधैँभरि ट्र्याक्टर त्यहीँ राख्नलाई बनाएर ल्याएको हो र?
छ कि छैन
हँ त्यहीँ राख्न ट्र्याक्टर ल्याएको हो त नि।
छ कि छैन?
लगिसक्यो नि, अनि काममा जानु परेन नयाँ ट्र्याक्टर झिकेर। तिमीलाई खेल्नलाई ल्याइदिएको हो ट्र्याक्टर रहेछ।
रहेछ हो साँच्ची भनेको।
झुट बोल्छ, अघि मैले हेर्दासम्म थिएन।
यता आउनु न त नबताए।
ए तिमी पो रहेछ त, कतिखेर ल्याएर राखेको मैले त देख्दा नि देखिनँ। आमै सानोले हेरेको, आमै तिलै छ र सानो। बेलुकाको खानाको तयारीको लागि साथीहरू मैले बनाउँदैछु माछा, देख्न सक्नुहुन्छ माछा र गुन्द्रुक मिसाएर खाने हो आज चाहिँ। अर्ग्यानिक तरिकाले यो चाहिँ मरी खोलाको हाम्रो कान्छी दिदीले पठाइदिनु भएको गुन्द्रुक छ भनेदेखि एकदमै राम्रो बास्ना हर्र आइरहेको थियो। र साथीहरू देख्न सक्नुहुन्छ आजको खानाको लागि तरकारी चाहिँ यत्तिको भइसकेको छ भनेदेखि यो रह्यो माछा। अनि मैले यसमा के के मिसाएँ त भन्नुहुन्छ भनेदेखि आलु मिसाएको छु अनि अन्डा पनि हालेको छु है। आज मैले एउटा न्यू टेस्ट भनौँ न, के भन्छ त्यो बेग्लै किसिमको तरकारी, रेसिपी बेकारकै भनौँ न, रेसिपी म आफैले बनाएको है साथीहरू। कस्तो हुन्छ के हुन्छ त्यो थाहा छैन होइन। यो चाहिँ मैले फर्स्ट टाइम ट्राई गरिराखेको छु भनेदेखि यो रह्यो सिद्रा माछा, आलु मैले देखाइहालेँ, यो रहेको छ भटस, अनि मैले यहाँ गुन्द्रुक पनि हालेको छु साथीहरू। गुन्द्रुक चाहिँ ओहो कराई नै घुम्यो त फेरि खन्नकै भएर कता पुग्यो। अनि मैले यहाँ गुन्द्रुक पनि मिसाएको छु साथीहरू। गुन्द्रुक कति थरी छ है त साथीहरू, गनौँ है त। गुन्द्रुक, भटस, आलु, सिद्रा माछा, अन्डा, 5 थरी मिसाएको तरकारी। सो साथीहरू आज अब यसलाई चाहिँ मैले मजाले फ्राई गरिसकेको छु भने मरमसलाहरू सबै थोक हालेर अब म यसलाई पानी हाल्न थालिरहेको छु। साथीहरू नयाँ तरिकाले पकाएर खाउँ है त। तरकारीमा मिठो बास्नाको साथै अलिकति मिठो स्वाद पनि आउनको लागि चाहिँ साथीहरू म चाहिँ लिन आएको छु धनियाँ। यो मेरो गमलामा रोपेको धनियाँ हो। डाँठ हरियो हरियो नै छ, पात चाहिँ मरिसकेको छ, एकदम सुकेको छ भनेदेखि आशा छ मलाई चाहिँ यो सर्छ होला, सरेको होला भनेर। अनि यो धेरै भइसक्यो, यसले बिचरा जरा हाल्दै होला होइन तलबाट यसो, अनि त्यही भएर हो साथीहरू। भनेदेखि यति धनियाँ भए पुग्छ। अनि अहिलेको लागि चाहिँ कराई मात्रै है।
साथीहरू अब चाहिँ पाकेर बेलुकाको ए रातिको खाजा ए खाना।
अब यत्तिको भइसकेपछि साथीहरू म हाल्दैछु धनियाँ।
धनियाँ।
ल अब चाहिँ साथीहरू रेडी भइसकेको छ लगभग।
माछा।
छोरो खाना खाना रेडी भइसकेको छ भने उसलाई चाहिँ माछा मन पर्दैन भनेर भनिरहेको छ, तर मेरो मायाको लागि भयो भने खान्छ आज। मुख देख्न सक्नुहुन्छ होइन। एकचोटि खाइहेर नि तिमीलाई कस्तो लाग्छ। लु खाऊ त ल, कस्तो भएछ।
काँडा हुन्छ यो भित्र।
के को काँडा? त्यो काँडा खाने हो के? कस्तो काँडा हुन्छ भनेर भनेको। यो काँडावाला होइन, यो झामझुम खाने खालको हो। यो सिद्रा माछा हो। एउटा सानो चाहिँ चुपो लाग्न एकछिन। कस्तो रहेछ झोल? खाइहेर त। के गरेर चबाएकै त हो?
तर हड्डी न हड्डी।
केमा?
माछा।
माछामा हड्डी रहेछ? कत्रो हड्डी रहेछ?
यो के हो त?
बाहुनले च्याउ पाओस् न झ्याउ पाओस् कि ढ्याउ पाओस् के भन्थ्यो त्यस्तै। कस्तो रहेछ भनेको? मिठो छैन? मिठो लागेन? तँलाई त केही मिठो लाग्छ, तँलाई त केही मिठो लाग्दैन त। अरे ल ल खाएर तिमी पनि रिभ्यू देऊ। आ आ सानो खाँदैन ल, आ नखाने, बास्नै मन परेन क्या सानो छोरालाई।
बाँसमा यस्तो।
मिठो छैन होइन संस्कार?
अन्डासँग भएको भए मिठो हुन्छ।
अनि यो अन्डा नहाले के हो त? यहाँ अन्डै अन्डा खाँदा मिठो भएन होइन त छोरो? मिठो छैन होइन? भन्न, सत्य कुरा के हो भन्न, मिठो छ कि छैन?
छ।
छैन?
छ।
तँलाई जे लागेको छ त्यही भने, मलाई रिस उठ्छ नि फेरि।
मिठो हो के?
ए ल आफ्नो मैले पनि साथीहरू खाना लिइसकेको छु भनेदेखि एकदमै तातो तातो चिसो चिसो मौसममा तातो तातो भात, लोकल राम के अरे रामधान चामलको भात लोकल भनेदेखि, अनि माछा, अनि अरू त मैले भनि नै सकेको छु भनेदेखि मेरो सानो पनि भट्याउँदैछ। के के हो र भनिदेऊ त, भनिदेऊ न के के हो रे? ए के गरेको त चाहिँ भनेदेखि छ साथीहरू, अब म पनि खाएर देखाउँछु सो के कस्तो छ भनेर।
अब साथीहरू के कस्तो छ भनेर म पनि खान थालिरहेको छु भनेदेखि छोरालाई चाहिँ मिठो लागेन अरे होइन साथीहरू। अब म चाहिँ खाएर म देखाउँछु, तपाईँहरूलाई भन्छु के कस्तो बनेछ आजको मेरो न्यू रेसिपी। एकदमै मन पर्यो, मिठो लाग्यो साथीहरू मलाई चाहिँ, मिठो छ मिठो। सो भनेदेखि साथीहरू आजको लागि भिडियो यति नै। सो भनेदेखि साथीहरू आजको लागि भिडियो यति नै। एकदमै मिठो खाना खाएर अब चाहिँ हामी कहीँ जानु छैन, केही गर्नु छैन, अब खाना खाएर चाहिँ बस सुत्ने मात्रै हो भनेदेखि सो साथीहरू आजको लागि भिडियो यति नै भन्दै भोलि पनि एउटा नयाँ भिडियो नयाँ ब्लग लिएर आउने नै छौँ। तबसम्मको लागि bye bye, see you, good night.